नामक पुस्तकबाट लिएको पाठ अध्याय 14 अनि 15। सारा समुदाय रातभरि नै विलाप गर्दै रोइरह्यो। सारा इस्राएली जातिले मोइजा र हारूनलाई गनगन गरे। सारा समुदायले उनीहरूलाई भने, यदि हामी मिश्रमा मरेका भए पनि हुन्थ्यो, यही उजाड भूमिमा मरेको भए पनि। प्रभुले हामीलाई यो भूमिमा किन ल्याउनु हुँदैन? के हामी तरवारद्वारा मारिनलाई अनि हाम्रा पत्नीहरू र ससाना नानीहरू लुटमा लगिनलाई मिश्रमा फर्कन नै असल हुनेछ? तिनीहरूले एक अर्कालाई भने, हामी मिश्रमा फर्केर जाऊँ। मोइजा र हारून भेला भएका सारा इस्राएली समुदाय सामु लम्पसार परे। भूमि निरीक्षण गर्नेहरूमध्ये नूनका पुत्र यहोशूआ र यफुन्नेका पुत्र कालेबले आफ्ना वस्त्रहरू च्याते। उनीहरूले सारा इस्राएली समुदायलाई यसरी सम्बोधन गरे, हामीले निरीक्षण गर्नलाई पार गरेको भूमि, त्यो भूमि औधी उर्वर छ। साँच्चै प्रभु हामीतर्फ प्रसन्नचित्त हुनुहुन्छ। उहाँले हामीलाई त्यस भूमिमा पस्नमा सहयोग गर्नुहुनेछ अनि त्यो हामीलाई दिनुहुनेछ। दूध र मह बग्ने एउटा भूमि। तिमीहरू चाहिँ प्रभु विरुद्ध विद्रोह नगर। तिमीहरूमा त्यस भूमिका मानिसहरूको डर हुनु पर्दैन, कारण तिनीहरू हाम्रो निमित्त शिकार हुन्। तिनीहरूका रक्षकले तिनीहरूलाई त्यागेका छन् अनि प्रभु हाम्रैतर्फ हुनुहुन्छ। तिनीहरूको डर नमान। सारा समुदायले उनीहरूलाई ढुङ्गा हानेर मार्नै आँट्दा सारा इस्राएली अघि भेट तम्बुको प्रवेशमा प्रभुको महिमा देखा पर्यो। प्रभुले मोइजालाई भन्नुभयो, यी मानिसहरूले कहिलेसम्मलाई मलाई पन्साउनेछन्? मैले यिनीहरूमा झैँ गरेका ती सब चिन्हहरू भए पनि कहिलेसम्म यिनीहरूले ममा आफ्नो विश्वास हाल्न अस्वीकार गर्नेछन्? म यिनीहरूलाई महामारीले प्रहार गर्नेछु अनि यिनीहरूको अधिकार खोस्नेछु। त्यसपछि यिनीहरूभन्दा तिमीलाई एउटा बृहत् र बहुसंख्यक राष्ट्र बनाउनेछु। मोइजाले प्रभुलाई जवाब दिए, मिश्रवासीहरूले यो चाल पाउनेछन्, कारण तपाईँले आफ्नो शक्तिले यी मानिसहरूलाई तिनीहरूको बीचबाट निकाल्नुभयो। अब तिनीहरूले यो चाल पाउनेछन् अनि त्यस भूमिका बासिन्दाहरूलाई यो बताउनेछन्, यिनीहरूले आफ्नो पालोमा सुनेका छन् कि हे प्रभु, तपाईँ कसरी उनीहरू सामु प्रत्यक्ष रूपमा देखा पर्नुहुन्छ, जब तपाईँको बादल उनीहरूमाथि रहन्छ, कि कसरी तपाईँ उनीहरू अघि दिनमा मेघस्तम्भभित्र अनि राति अग्निस्तम्भभित्र हिँड्नुपर्छ। यदि तपाईँले अन्तिम व्यक्तिसम्म नै यस जातिलाई मार्नुभए, तपाईँको प्रसिद्धि सुन्ने राष्ट्रहरूले भन्नेछन्, प्रभुले यो जातिलाई वाचा गरेको भूमिमा ल्याउन असमर्थ बनेको कारणले उहाँले उनीहरूलाई उजाड भूमिमा वध गर्नुभयो। तसर्थ अब मेरो मालिकको स्वयं महान होस्, जसरी तपाईँ स्वयंले यस्तो घोषणा गर्नुभएको छ, प्रभु रिसाउनमा ढिलो अनि अटल प्रेमको धनी हुनुहुन्छ। उहाँले अपराध र उल्लङ्घनहरू क्षमा गर्नुहुन्छ, तरै पनि पूर्ण क्षमा चाहिँ दिनुहुन्न। बरु उहाँले पिताहरूको दोषको दण्ड उनीहरूका सन्तानहरूलाई तेस्रो र चौथो पुस्तासम्म दिनुहुन्छ। कृपया तपाईँको अटल प्रेममा यी मानिसहरूको अपराध क्षमा गरिदिनुहोस्, जसरी तपाईँले यी मानिसहरूलाई मिश्रदेखि अहिलेसम्म क्षमा गर्नुभएको छ। प्रभुले जवाब दिनुभयो, म तिम्रो बिन्ती अनुसार क्षमा गर्दछु, तर जसरी म जिउँदो छु अनि जसरी मेरो महिमा बढेर यो पृथ्वी भर्दछ, त्यसरी नै जसले अहिले मेरा महिमा देख्छन् अनि जसले मिश्रमा र उजाड भूमिमा मैले गरेका अचम्मका चिन्हहरू देखे अनि फेरि पनि मलाई 10 पल्ट चुनौती दिएर मेरो भनाइ मानेनन्, उनीहरूले पुर्खाहरूलाई वाचा गरेको भूमि कहिले पनि देख्ने छैनन्। मलाई पन्साउने जति कसैले पनि त्यो देख्न पाउने छैनन्। मेरो सेवक कालेब बाहेक, कारण ऊ एक भिन्दै आत्मा भएको छ अनि मकहाँ समर्पित रहेको छ। ऊ अघि नै पसिसकेको भूमिमा म उसलाई ल्याउनेछु अनि उसका सन्तानहरूले त्यसलाई जित्नेछन्। अब त्यो भन्ज्याङमा अमालेकीहरू र कनानीहरू बसोबासी गर्छन्। भोलि नै फर्केर निगालो सागरतर्फको उजाड भूमिमा जाऊ। प्रभुले मोइजा र हारूनलाई यसो भन्नुभयो, यो दुष्ट समुदायले मेरो विरुद्धमा कहिलेसम्म आफ्नो आन्दोलन जारी राख्नेछन्? इस्राएली जातिको गनगन मैले सुनेको छु, जो तिनीहरूले मेरो विरुद्धमा लगातार पोखिरहेछन्। तिनीहरूलाई भन, प्रभु भन्नुहुन्छ, जसै म जिउँदो छु, तिमीहरूले चाहेको जुन कुरा मैले सुनेको छु, म तिमीहरूलाई ठिक त्यही दिनेछु। तिम्रा शवहरू यही उजाड भूमिमा नै खस्नेछन्। 20 वर्ष र माथिका तिमीहरूका गणना गरिएका सबै युवकहरू, जसले म विरुद्ध आन्दोलन गरेका छन्, यफुन्नेका पुत्र कालेब र नूनका पुत्र यहोशूबाहेक तिमीहरू कोही पनि मैले बसाउँछु भनेर वाचा गरेको भूमिमा प्रवेश गर्नेछौ। तर तिम्रा ससाना नानीहरू चाहिँ, जसलाई तिमीले लुटमा लगिनेछ भनेर भन्यौ, यिनीहरूलाई म साँच्चै नै प्रवेश गर्न दिनेछु अनि तिनीहरूले तिमीहरूले अवहेलना गरेको भूमिको अनुभव गर्नेछन्। तर तिम्रा आफ्ना शवहरू यही उजाड भूमिमा खस्नेछन् अनि तिम्रा बढेका सन्तानहरू 40 वर्षसम्म यो उजाड भूमिमा बरालिनेछन्। तिमीहरूका अविश्वासीपनाको दण्ड भोग्दै जबसम्म तिम्रा आफ्ना शवहरू उजाड भूमिमा कुहिँदैनन्, तिमीहरूले भूमि निरीक्षण गरेका दिनहरूको तुलनामा एक दिन बराबर एक वर्ष, 40 वर्षसम्म तिमीहरूले आफ्ना अपराधहरूको दण्ड भोग्नेछौ, जसमा कि तिमीहरूले जान्नेछौ कि मलाई पन्छाउनेको फल नै के हुन्छ। म प्रभुले भनेको छु। अनि म यो निश्चय नै यो दुष्ट समुदाय विरुद्ध गर्नेछु, जसले मेरो विरोधमा षड्यन्त्र रच्छ। यही उजाड भूमिमा तिनीहरूले आफ्नो अन्त भेट्नेछन् अनि यहीँ तिनीहरू मर्नेछन्। अनि भूमि निरीक्षण गर्नलाई मोइजाले जुन व्यक्तिहरूलाई पठाएका थिए अनि जो त्यस भूमिको निराशादायक रिपोर्ट प्रस्तुत गर्दै उनको विरुद्धमा सारा समुदायलाई उस्काउनलाई फर्कथे, ती मानिसहरू जसले भूमिको निराशादायक रिपोर्ट गरेथे, साँच्चै नै एक महामारीमा प्रभु सामु मरे। केवल नूनका पुत्र यहोशूआ र यफुन्नेका पुत्र कालेब बाँचे, ती मानिसहरूमा जो भूमिको निरीक्षण गर्नलाई गएका थिए। जब मोइजाले यी शब्दहरू सारा इस्राएली समुदायलाई बताइदिए, जब मानिसहरूले ठूलो विलाप गरे, उनीहरू बिहान छिट्टै उठे अनि पर्वत श्रेणीको शिखरतर्फ चढे, यो भन्दै, हामी प्रभुले देखाउनुभएको स्थानमा आक्रमण गर्नलाई तयार छौँ, हामीले पाप गरेका छौँ। तर मोइजाले चेतावनी दिए, तिमीहरूले किन प्रभुको निर्देशको उल्लङ्घन गरिरहेछौ? त्यस्तो प्रयास सफल हुने छैन। आक्रमण नगर, कारण तिमीहरूमाझ प्रभु उपस्थित हुनुहुन्छ। नत्र भने तिमीहरू आफ्ना शत्रुहरूद्वारा खेदिनेछौ, कारण त्यहाँ अमालेकीहरू र कनानीहरूले तिमीहरूको सामना गर्नेछन् अनि तिमीहरू तरवारद्वारा मारिनेछौ। तिमीहरूले प्रभुलाई त्यागेको कारणले गर्दा उहाँ अब उपरान्त तिमीहरूपट्टि हुने छैनन्। तरै पनि पर्वत श्रेणीका शिखर चढ्ने प्रयास गर्दै उनीहरू अघि बढेर गए, तर न त प्रभुको व्यवस्थाको मञ्जुसा न मोइजा आफै शिविरबाट बाहिर निक्ले। पर्वतहरूमा बस्नेहरू अमालेकीहरू र कनानीहरू स्वात्तै तल आए अनि उनीहरूलाई पराजित गरेर होर्मासम्म नै काट्दै लगे। प्रभुले मोइजालाई यसो भन्नुभयो, इस्राएली जातिलाई कुरा गरेर भन, मैले तिमीलाई दिइरहेको भूमिमा बस्नलाई जब तिमी पुग्छौ अनि आगोद्वारा प्रभुलाई एउटा बलि चढाउनेछौ, भाकल पूरा गर्नलाई वा स्वेच्छा भेटी स्वरूपमा तिम्रा चाडहरूको उपलक्ष्यमा, जसमा हुनेछ एउटा होमबलि वा शान्तिबलि, बथानबाट वा बगालबाट प्रभुको निमित्त एक मन प्रसन्न सुगन्ध बनाउँदै, तब प्रभुलाई भेटी अर्पण गर्नेले गहुँको पिठोको 1/10 एफाह, जो एक पावा हिन तेलसित मिसाएको हुन्छ, अर्पण गर्नेछ। साथै पेयबलिको निमित्त एक पावा हिना बराबरको दाखरस। यी सब तिमीहरूले होमबलि वा शान्तिबलि बाहेक प्रत्येक मेम्नाको हिसाबले सम्पन्न गर्नेछौ वा भेडाको निमित्त चाहिँ तिमीहरूले 2/10 एफाह बराबरको गहुँको पिठो 1/3 हिन बराबर तेलमा मिसाएको लिएर अन्नबलि सम्पन्न गर्नेछौ। साथै पेयबलिको निमित्त 1/3 हिन बराबरको दाखरस। यी सबलाई प्रभुको निमित्त एउटा मन प्रसन्न सुगन्ध बनाउँदै अर्पण गर्नेछौ। यदि तिमीहरूले एक होमबलि वा एक शान्तिबलि चढाउँछौ, भाकल पूरा गर्नलाई वा प्रभुलाई शान्तिबलि स्वरूप, जसमा हुनेछ एउटा साँढे, तब साँढे साथै एक अन्नबलि अर्पण गर्नुपर्छ, जसमा हुनेछ 3/10 एफाह बराबरको गहुँको पिठो आधा हिन बराबरको तेलमा मिसाएको। साथै पेयबलिको निमित्त आधा हिन बराबरको दाखरस, प्रभुलाई मन प्रसन्न बराबरको तेलमा मिसाएको। साथै पेयबलिको निमित्त आधा हिन बराबरको दाखरस, प्रभुलाई मन प्रसन्न गराउने सुगन्ध बनाउनलाई प्रत्येक साँढे र प्रत्येक भेडाको निमित्त वा अन्य गोरु, मेम्ना वा पाठोको निमित्त पनि त्यस्तै प्रकारले सम्पन्न गरिनेछ। तिमीहरूले जतिबाट पनि सम्पन्न गर्छौ, तिमीहरूका संख्या मुताबिक प्रत्येकको निमित्त तिमीहरूले त्यसै गर्नेछौ। भूमिमा जन्मेका प्रत्येक नागरिकले जब आगोद्वारा प्रभुलाई मन प्रसन्न गराउने सुगन्ध बनाउनलाई बलि अर्पण गर्छ, तब उसले त्यस प्रकारले ती रीतिहरू सम्पन्न गर्नेछन्। जब तिमीहरू माझ बस्ने एक प्रवासी अथवा भविष्यमा तिमीहरू माझ हुने कसैले पनि कुनै समयमा आगोद्वारा प्रभुलाई मन प्रसन्न गराउने एक सुगन्ध बनाउँदै एक बलि सम्पन्न गर्न चाहन्छ भने, उसले तिमीहरूले झैँ सम्पन्न गर्नेछ। सारा सभाको लागि एउटै मात्र शववेदी छ, तिमीहरूको लागि साथै तिमीहरू माझ बस्ने प्रवासीको निमित्त। तिम्रा पुस्ता दर पुस्ता एक अनन्तकालीन शववेदी प्रभु समक्ष तिमीहरूलाई भएझैँ यो प्रवासीको निमित्त पनि समान हुनेछ। तिमीहरू र तिमीहरू माझ बस्ने प्रवासीलाई लागू हुने एउटै निर्देशन अनि एउटै नियम हुनेछ। प्रभुले मोशेलाई यसो भन्नुभयो, इस्राएली जातिलाई कुरा गरेर यसो भन, मैले लगिरहेको त्यो भूमिमा जब तिमीहरू पस्छौ अनि भूमिको रोटी खान्छौ, तब तिमीहरूले प्रभुको निमित्त एउटा हिस्सा जम्मा गर्नेछौ। तिम्रा पोल्ने भाँडाहरूबाट प्रथम बनिएको गोलो रोटीहरू तिमीले हिस्सा स्वरूप जम्मा गर्नेछौ, जसरी तिमीहरूले खल्लोबाट हिस्सा जम्मा गर्दछौ। तिमीहरूले आफै पुस्ता दर पुस्ता आफ्ना पोल्ने भाँडाहरूबाट प्रथम बनिएकाहरू प्रभुलाई एक हिस्सा तयार पार्नेछौ। यदि तिमीहरू अनजानमा प्रभुले मोशेद्वारा दिनुभएको यो आज्ञावली सम्पन्न गर्न असमर्थ भए, साथै प्रभुले प्रथम आज्ञावली जारी गर्नुभएको दिनदेखि अनि अघि तिम्रा पुस्ताहरूभरि नै प्रभुले मोशेद्वारा तिमीहरूलाई आदेश गर्नुभएका सबै आज्ञावलीहरूसहित, यदि समुदायले थाहा नपाई एउटा उल्लङ्घन अनजानमा नै गरिएको छ भने, सारा समुदायले बथानबाट एउटा साँढे होमबलिको रूपमा प्रभुलाई मन प्रसन्न एक सुगन्ध बनाउँदै यसको साथै नियम मुताबिक अन्न र पेयबलि पनि चढाउनुपर्छ। साथै पाप बलिको रूपमा एउटा बाख्रा। पुरोहितले सारा इस्राएली समुदायको निमित्त प्रायश्चित विधि सम्पन्न गर्नेछन् अनि उनीहरूले क्षमा प्राप्त गर्नेछन्, किनभने वास्तवमा यो एउटा अनजानमा गरिएको उल्लङ्घन थियो अनि उनीहरूले आफ्ना बलि अर्पण गरेका छन्, आगोद्वारा प्रभुलाई एउटा बलि।
साथै उनीहरूले अनजानमा गरेका उल्लङ्घनको कारणले प्रभुलाई उनीहरूको पाप बलि पनि। त्यसकारण इस्राएली जातिको सारा समुदायलाई क्षमा प्रदान गरिनेछ, साथै उनीहरूमाझ बस्ने प्रवासीलाई पनि, कारण सबै मानिसहरूद्वारा अनजानमा नै उल्लङ्घन गरिएको थियो। यदि एक व्यक्तिले अनजानमा उल्लङ्घन गर्छ भने त्यो व्यक्तिले पाप बलिको रूपमा एउटा एक वर्षे बाख्री अर्पण गर्नुपर्छ। पुरोहितले त्यस व्यक्तिको निमित्त जसले अनजानमा उल्लङ्घन गर्छ, प्रभु समक्ष प्रायश्चित विधि सम्पन्न गर्नेछन्, कारण त्यो व्यक्तिले केवल अनजानमा उल्लङ्घन गर्यो। उसको निमित्त प्रायश्चित गरिएपछि उसले क्षमा प्राप्त गर्नेछ। भूमिमा स्थायी इस्राएली बासिन्दा अथवा उनीहरूमाझ बस्ने प्रवासी दुवै अनजानमा उल्लङ्घन गर्नेको निमित्त तिमीहरू सबैको निमित्त एउटै निर्देशन हुनेछ। तर त्यो व्यक्ति चाहे भूमिमा स्थायी बासिन्दा होस् वा प्रवासी, जसले केही वास्तै नगरी प्रभुलाई अवहेलना गर्छ, त्यो व्यक्ति आफ्नो जातिबाट बहिष्कृत गरिनुपर्छ, किनभने उसले प्रभुको वचनमा अनादर देखाएको छ अनि उहाँको आज्ञाको उल्लङ्घन गरेको छ। त्यो व्यक्तिलाई निश्चय नै बहिष्कृत गरिनुपर्छ अनि त्यसले आफ्नो दोषको दण्ड भोग्नुपर्छ। जब इस्राएलीहरू उजाड भूमिमा थिए, उनीहरूले एउटा मानिसलाई विश्राम दिवसमा दाउरा बटुल्दै गरेको भेटे। उसलाई दाउरा बटुल्दै गरेको भेट्नेहरूले मोइजा र हारूनलाई अनि सारा समुदाय समक्ष ल्याए। उनीहरूले उसलाई हिरासतमा राखे गरेको भेटिरहेको मोइजा र हारून अनि सारा समुदाय समक्ष ल्याए। उनीहरूले उसलाई हिरासतमा राखे, कारण तबसम्म त्यो तोकिएको थिएन कि उसलाई के गरिनुपर्छ। प्रभुले मोइजालाई भन्नुभयो, त्यो व्यक्तिलाई मृत्युदण्ड दिनुपर्छ। सारा समुदायले उसलाई शिविर बाहिर ढुङ्गा हानेर मार्न पर्छ। तसर्थ सारा समुदायले उसलाई शिविर बाहिर लगे अनि ढुङ्गा हानेर मारे, जसरी प्रभुले मोइजालाई आज्ञा दिनुभएको थियो। प्रभुले मोइजालाई यसरी सम्बोधन गर्नुभयो, इस्राएली जातिलाई कुरा गरेर भन कि जब उनीहरूले पुस्ता दर पुस्ता आफ्नो निमित्त आफ्ना वस्त्रहरूको कुनामा झुम्काहरू बनाउँछन्, तब उनीहरूले झुम्काहरूको प्रत्येक कुनामा एउटा निलो लुगाको धागो लाग्नुपर्छ। त्यसले तिम्रो झुम्काको काम दिनेछ। अनि जब तिमीहरूले त्यसलाई हेर्छौ, तब तिमीहरूले प्रभुका आज्ञाहरूको स्मरण गर्नेछौ अनि तिमीहरूलाई सम्पन्न गर्नेछौ। त्यसपछि तिमीहरू आफ्ना हृदय र आँखाहरूको कुरामा लाग्ने छैनौ, जसलाई तिमीहरूले यति अविश्वासी भएर पछ्याउँछौ। तिमीहरूले मेरा सारा आज्ञावली मान्ने स्मरण गर्नुपर्छ अनि त्यसैले गर्दा तिमीहरू परमेश्वर कहाँ समर्पित बन्नेछौ। म प्रभु हुँ, तिम्रा परमेश्वर, जसले तिमीहरूलाई मिश्रको भूमिबाट बाहिर निकालेर ल्याएँ अनि त्यसैले गर्दा तिमीहरूको परमेश्वर बनेँ। म प्रभु तिम्रा परमेश्वर हुँ।
भजन सङ्ग्रह 77, पद सङ्ख्या 1 देखि 20 सम्म। इजरायलको विगत इतिहासको चिन्तन। चर्को स्वरले म परमेश्वरलाई पुकार्दछु, परमेश्वरले मलाई सुनुन् भनेर चर्को स्वरले। मेरो सङ्कटको दिनमा मैले प्रभुको खोजी गरेँ, रातभरि मेरा हातहरू नझारी फैलाइराखेँ। मेरो आत्माले सान्त्वना लिन मानेन, मेरा परमेश्वरको स्मरण गरेँ। दुःखमय सुस्केरा हालेँ, म चिन्तामा परेँ अनि मेरो होस हरायो। मेरा आँखाबाट निन्द्रा पन्छाइदिनुभयो। म तुलबुलिएँ, मेरो बोली फुटेन। ती विगत दिनहरूका विषयमा मैले सोचेँ, विगत वर्षहरूको मैले स्मरण गरेँ।
राति आफ्नो हृदयमा मैले गुनिरहेँ, म ध्यानमग्न भएँ, मेरो आत्माले प्रश्न उठायो, प्रभुले हामीलाई सधैँको निम्ति परित्याग गर्नुहोला र? अब उपरान्त हामीहरूलाई अनुग्रह देखाउनु नहोला? हामीहरूप्रति उहाँको प्रेम के सधैँलाई विलुप्त भयो? उहाँको प्रतिज्ञा अब के अन्त भयो? परमेश्वरले आफ्नो दया भुल्नुहुन्छ कि? क्रोधले गर्दा आफ्नो करुणालाई रोक्नुहुन्छ कि? मैले भने, हो, यही त मेरो शोकको कारण भएको छ। सर्वोच्चले आफ्नो तरिका बदलिनु भएको छ। म प्रभुका कार्यहरूको स्मरण गर्दछु, तपाईँका आश्चर्यमय विगत घटनाहरूको याद गर्दछु। म तपाईँका सबै कार्यहरूमाथि जपना गर्दछु, तपाईँका पराक्रमी कर्महरूमाथि चिन्तन गर्दछु। तपाईँका पथहरू हे परमेश्वर सब पवित्र छन्। कुन चाहिँ देवता महान होलान् हाम्रा परमेश्वर जस्तो? तपाईँ हुनुहुन्छ हे परमेश्वर अचम्मका कामहरू गर्ने। जाति जातिको माझमा तपाईँले आफ्नो शक्ति देखाउनु भएको छ। तपाईँका जातिलाई याकुब र योसेफका सन्तानहरूलाई तपाईँका शक्तिशाली बाहुले मुक्त गराएको थियो। ती जलराशिले तपाईँलाई देखे हे परमेश्वर, ती जलराशि तपाईँलाई देखेर कम्पित भए। भयले गर्दा गहिराईसम्म तिनीहरू काँपे। बादलहरूले जल वर्षाए, नभमण्डलले आफ्नो गर्जन पठायो। तपाईँका बाणहरू चम्कँदै यत्रतत्र छरिए। तपाईँका गर्जन नभमण्डलमा वरिपरि घुमे। तपाईँको चमकले विश्वलाई प्रज्वलित पार्यो। विश्व डगमगाउँदै कम्पित भयो जब तपाईँको पथ सागरको माझबाट गयो। तपाईँको बाटोले जलशक्तिलाई चिर्दै गयो, तर तपाईँको पदचिन्ह कसले देखेनन्? मोइजा अनि हारूनको हातबाट आफ्ना मानिसहरूलाई भेडाको बथान झैँ पथ प्रदर्शन गर्नुभयो।
प्रेरितहरूको कार्यविवरण अध्याय 13 पद संख्या 1 देखि लिएर 25 सम्म। अन्तियोकमा भएको धर्ममण्डलीमा केही प्रवक्ता र शिक्षकहरू पनि थिए। बारनाबास, निगेर भनिने सिमोन, कुरेनका लुसियस, राज्यपाल हेरोदका बालसखा मनायेन तथा साउल। तिनीहरू प्रभुमा धर्म सञ्चालन गरिरहेका र उपवास बसिरहेका बेला पवित्र आत्माले भने, बारनाबास र साउललाई मैले गर्न बोलाएका कामको निम्ति छुटाइदेऊ। तब उपवास बसी प्रार्थना गरी तिनीहरूले उनीहरूमाथि हात राखेर पठाइदिए। यसरी पवित्र आत्माबाट पठाएर उनीहरू सेलुकिया पुगे र त्यहाँबाट जहाजमा साइप्रस गए। सालामिस पुगेर उनीहरूले यहुदी सभागृहहरूमा परमेश्वरको वचन प्रचार गर्न लागे। उनीहरूसँग सहायकको रूपमा यूहन्ना थिए। त्यो सम्पूर्ण द्वीप पार गरेर उनीहरू पाफोससम्म गए। त्यहाँ बार यीशु नाम भएको यहुदी तान्त्रिक र झुटो प्रवक्तासँग उनीहरूको भेट भयो। त्यो मानिस प्रान्तपाल सर्जियस पौलस भन्ने एकजना दूरदर्शी मानिसको साथमा हुन्थ्यो। बारनाबास र पौलसलाई बोलाएर प्रान्तपालले परमेश्वरको वचन सुन्न चाह्यो, तर त्यो एलिमास तान्त्रिकले उनीहरूको विरोध गरे तथा प्रान्तपाललाई धर्मविश्वासबाट विमुख गराउने कोसिस गर्यो। तर पौलसले पवित्र आत्माद्वारा परिपूर्ण भई उसलाई सोझै हेरेर भने, ए छट्टाई र धूर्ताईले पूर्ण भएको शैतानको बच्चा, सारा सत्कर्मीको बैरी, तँ प्रभुको सोझो पथलाई बङ्गाउन अझै छोड्दैनस्?
अब हेर, प्रभुको हात तँमाथि छ। केही समयलाई त सूर्यसम्म नदेख्ने अन्धो हुनेछस्। तुरन्तै अन्धकारको मुस्लोले उसलाई बेर्यो र हातमा समाई डोराइदिने मानिस खोज्दै त्यो छामछुम गर्न लाग्यो। यो घटना देखेर प्रान्तपालले विश्वास गरे तथा प्रभुको शिक्षामा दङ्ग भए। पाफोसबाट जहाजद्वारा सागर पार गरी पौलुस र उनका साथीहरू पाम्फिलिया अञ्चलको पेर्गेमा आइपुगे। यूहन्ना चाहिँ उनीहरूदेखि छुटेर यरूशलेम फर्के। पेर्गेबाट उनीहरू पिसिदियाको एन्थियोक आएर विश्राम दिवसमा सभागृहमा प्रवेश गरी त्यहीँ बसे। विधान र प्रवक्ताहरूका पाठ सिद्धिएपछि सभागृहका अध्यक्षहरूले उनीहरूलाई यसो भनी पठाए, भाइहरू हो, जनतालाई केही उत्साही कुरा भन्ने भए भन्नुहोस्। पौलुसले उठेर हातको इसारा गर्दै भने, हे इजरायली तथा परमेश्वरको भय मान्नेहरू हो, सुन्नुहोस्। इजरायली जनताका परमेश्वरले हाम्रा पुर्खाहरूलाई चुन्नुभयो र हाम्रा मानिसहरूलाई परदेशी भएर मिश्र देशमा आश्रय लिएको समय उच्च तुल्याउनुभयो। आफ्नो हात बढाएर तिनीहरूलाई त्यहाँबाट निकाल्नुभयो। प्राय 40 वर्षसम्म मरुभूमिमा तिनीहरूलाई सहन गर्नुभयो। कनान भूमिमा 7वटा अरू जातिहरूलाई विध्वंस पारी 450 वर्षको लागि त्यो भूमिको उत्तराधिकारी तिनीहरूलाई बनाइदिनुभयो। त्यसपछि प्रवक्ता सामुएलको समयसम्म न्यायाधीशहरू दिनुभयो। तिनीहरूले राजा माग्दा परमेश्वरले बेन्यामिन कुलका किसका पुत्र साउललाई 40 वर्षसम्म तिनीहरूलाई दिनुभयो। त्यसपछि उसलाई हटाएर उहाँले दाउदलाई तिनीहरूको राजा बनाइदिनुभयो। उनैको समर्थन गर्दै उहाँले भन्नुभयो, मैले यिशैका पुत्र दाउदलाई पाएको छु, मेरो हृदय चित्तको मानिस, मैले चिताए जति सबै उसैले गर्नेछ। उनैका सन्तानहरूबाट प्रतिज्ञा गरे अनुसार परमेश्वरले इजरायलको निम्ति मुक्तिदाता यीशुलाई ल्याउनुभयो। उहाँ आउनुभन्दा अघि उहाँको आगमनको तयारीमा यूहन्नाले इजरायलका मानिसहरूलाई मन परिवर्तनको बप्तिस्मा प्रचार गरे। आफ्नो जीवन पथको शेषतिर यूहन्नाले भने, तपाईहरूले मलाई जो सम्झनु भएको छ म त्यो होइन, तर म पछि एकजना आउनुहुनेछ, उहाँको खुट्टाको जुत्ता फुकाउने योग्य पनि म छुइनँ।